सरकार भन्छ अर्थतन्त्र सुधार हुँदैछ, रिपोर्ट भन्छ विदेशी मुद्रा सञ्चित इतिहासकै उच्च बिन्दुमा पुगेको छ, बैंकहरूमा पैसा छ, मुद्रास्फीति नियन्त्रणमा छ, पर्यटकहरू फेरि नेपाल फर्किरहेका छन्। तर यति सकारात्मक सूचकहरूको बीचमा एउटा गम्भीर प्रश्न अझै जीवित छ। यदि अवस्था यति राम्रो हो भने किन युवाहरू दिनहुँ विदेशिन बाध्य छन्? किन उद्योगहरू सुस्त छन्? किन बजारमा कारोबार घटिरहेको छ? र किन आम मानिसको मुखबाट अझै एउटा कुरा निस्किन्छ, पैसा छैन, व्यापार छैन? यही विरोधाभासभित्र लुकेको छ नेपालको वास्तविक अर्थतन्त्र। नमस्कार, नीति 365मा यहाँहरूलाई हार्दिक स्वागत छ। आर्थिक सर्वेक्षण 2082-83 का अनुसार नेपालको आर्थिक वृद्धि दर 3.85% पुग्ने अनुमान गरिएको छ। यसको अर्थ देशको अर्थतन्त्र नकारात्मक अवस्थामा छैन, विस्तारको दिशातर्फ अघि बढिरहेको छ। तर गत वर्षको 4.43% वृद्धि दरभन्दा कम हुनु भनेको अर्थतन्त्रको गति कमजोर हुनु पनि हो। अर्थात् देश दौडिरहेको छैन, बिस्तारै अघि बढिरहेको छ। कुल ग्राहस्थ उत्पादन अर्थात् जीडीपी करिब 66 खर्ब रुपियाँभन्दा माथि पुग्ने अनुमान गरिएको छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, यो आर्थिक आधार कहाँबाट बनिरहेको छ? यसको उत्तर पनि स्पष्ट छ, विप्रेषण। विदेशमा पसिना बगाइरहेका नेपालीहरूले पठाएको पैसाले अहिलेको नेपालको अर्थतन्त्र धानेको छ। यो वर्ष मात्रै विप्रेषण 37.6% बढेर 14 खर्ब रुपियाँ नाघेको छ। यही पैसाका कारण विदेशी मुद्रा सञ्चित बढेको छ, डलर भित्रिएको छ र देशसँग अहिले 18.5 महिनाको आयात धान्न सक्ने क्षमता बनेको छ। सतहमा हेर्दा यो निकै सकारात्मक चित्र जस्तो देखिन्छ, तर वास्तविकता अलि गहिरो छ। नेपालले आफ्नै उत्पादन र उद्योगबाट भन्दा विदेश गएका नागरिकहरूको कमाइबाट अर्थतन्त्र चलाइरहेको छ। उत्पादनभन्दा उपभोग ठुलो हुँदै गएको छ। कारखाना र उद्योगभन्दा रेमिट्यान्स बलियो बनेको छ। निर्यात कमजोर छ र व्यापार घाटा अझै भयावह अवस्थामा छ। आज नेपालले विदेशबाट लगभग सबै कुरा किनिरहेको छ, जस्तै खाना, लुगा, गाडी, मोबाइल, औषधि, यहाँसम्म कि श्रम समेत। अर्कोतर्फ बैंकहरूमा तरलता प्रशस्त रहेको छ। निक्षेप उल्लेखनीय रूपमा बढेको छ, तर निजी क्षेत्रमा कर्जा प्रवाह केवल 4.4% मात्र बढ्नुले उद्योग व्यवसायमा माग कमजोर भएको सङ्केत गरिरहेको छ। व्यवसायीहरू लगानी गर्न डराइरहेका छन्, उपभोक्ताहरू खर्च गर्न हिचकिचाइरहेका छन् र बजारमा आर्थिक गतिविधि अझै सुस्त छ। यसले अर्थतन्त्रमा विश्वासको कमी अझै कायम रहेको देखाएको छ। तर यति मात्र होइन, अर्थतन्त्रको अर्को पाटो आशावादी पनि देखिन्छ। मुद्रास्फीति अहिले 2.13%मा सीमित छ, जसले मूल्य वृद्धि नियन्त्रणमा रहेको सङ्केत गर्दछ। विदेशी विनिमय सञ्चित इतिहासकै उच्च स्तरमा पुगेको देखिन्छ। विद्युत पहुँच 99% जनसङ्ख्यामा पुगेको छ। डिजिटल बैंकिङ तीव्र रूपमा अगाडि विस्तार भइरहेको छ। पर्यटन क्षेत्र पुनः चलायमान बनेको छ र सन् 2025मा मात्रै 11 लाखभन्दा बढी पर्यटक नेपाल आएको देखिन्छ। औसत आयु बढेको छ, गरिबी दर घट्दै गएको तथ्याङ्क छ र सामाजिक सूचकहरूमा सुधार देखिएको छ। यी सबै तथ्यहरूले नेपाल पूर्ण रूपमा सङ्कटमा छैन भन्ने सन्देश दिन्छन्। तर अर्को पनि कठोर प्रश्न उठ्छ, यदि विकास भइरहेको छ भने किन हरेक घरबाट एकजना विदेश जानै पर्ने अवस्था छ? किन पढेका युवाहरू नेपालमै भविष्य देख्दैनन्? किन उत्पादन गर्ने भन्दा दलाली गर्ने प्रणाली बलियो देखिन्छ? यहाँ आएर नेपालको अर्थतन्त्र दुईवटा सत्यबीच उभिएको देखिन्छ। पहिलो सत्य, म्याक्रो आर्थिक सूचकहरू बलियो देखिएका छन्। विदेशी मुद्रा सञ्चित बलियो छ, मुद्रास्फीति कम छ, बैंकिङ प्रणाली स्थिर छ र दोस्रो सत्य, भित्री अर्थतन्त्र निकै कमजोर रहेको छ। उद्योगहरू सुस्त छन्, रोजगारी सीमित छ, उत्पादन कमजोर छ र देशको मुख्य आय स्रोत आफ्नै भूमिमा होइन विदेशी रोजगारीमा बनेको छ। यहाँ प्रश्न सरकारलाई मात्र होइन, हामी सबैलाई हो। के नेपाल सधैँ रेमिटेन्समै टिकिरहने देश बन्ने हो कि उत्पादन, उद्योग, कृषि, पर्यटन र प्रविधि मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने? 2083-84 को नयाँ बजेट आउँदैछ। यो बजेट केवल अङ्कहरूको खेल नहोस्, यो युवालाई देशमै अवसर दिने बाटो बनोस्, उद्योगलाई ऊर्जा दिने बजेट बनोस्, उत्पादनलाई प्राथमिकता दिने बजेट बनोस्। किनकि वास्तविक विकास भनेको विदेशबाट आएको पैसाले सहर चम्काउनु मात्र होइन, देशभित्रै अवसर सिर्जना गर्नु पनि हो। नेपालसँग सम्भावना धेरै छ, जलस्रोत छ, पर्यटन छ, युवा शक्ति छ, प्राकृतिक सम्पदा छ। अब आवश्यकता छ एउटै सही दिशा, दीर्घकालीन सोच र उत्पादनमुखी अर्थतन्त्रको। नेपालको अर्थतन्त्र अहिले सङ्कटमा छैन, तर पूर्ण रूपमा सुरक्षित पनि छैन। यो एउटा सङ्क्रमणकालीन चरणमा छ। अबको निर्णयले तय गर्नेछ नेपाल आत्मनिर्भर अर्थतन्त्र बन्छ या सधैँ रेमिटेन्सको भरमा बाँच्ने देश बन्छ। यो थियो नेपालको वास्तविक चित्र 2082-83को। यदि यस्ता गहिरा विश्लेषण, तथ्य र वास्तविक कथाहरू मनपर्छ भने हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।